दर्शकवृन्द, हामी अहिले रामेछाप जिल्ला हामी मन्थलीबाट दोरम्बा पुगेका छौँ र दोरम्बा हुँदै टोकरपुर भएर पुनः मन्थली फर्किनेछौँ। यसै क्रममा तपाईँहरूलाई हामी दोरम्बा र त्यो बिचमा भेटिएका भौगोलिक अवस्थाहरूको बारेमा अलिकति भए नि सानो
हामी अहिले चाहिँ दोरम्बा गाउँपालिकातर्फ जाँदैछु। मान्छेहरू आलु खन्दैछन् तल।
दोरम्बा गाउँपालिकाको सदरमुकाम
माथि हुस्सु लागिरहेछ, त्यहाँ हिउँ पर्छ।
दोरम्बा।
हामी अहिले दोरम्बाबाट टोकरपुर जाँदैछु। टोकरपुर, रामेछापको टोकरपुर।
चर्चामा
हाम्रो देशको सुन्दरता कति हरियाली छ।
हामी यसै क्रममा यो हामी माथि सैलुङ डाँडा
आलु खेती, यो चाहिँ आलु खेती गरिरहेको छ। त्यो चाहिँ हाम्रो देखिने चाहिँ टोकरपुर हो। यहाँ हाम्रो गाउँपालिका छ, प्रहरी चौकी पनि छ त्यहाँ। हामी माथि ओख्रेनीबाट, ए माथि त हाम्रो के अरे कुन
दहपातल हुँदै
दहपातलबाट हुँदै अहिले चाहिँ ओख्रेनी
ओख्रेनी ओख्रेनी हुँदै ढोग्याम पुग्छौँ। त्यसपछि लास्टमा हामी टोकर।
त्यसपछि हामी चाहिँ टोकरपुर पुग्छौँ। उता पारीको कुन गाउँ भन्नुभयो?
हाम्रो यो पहरी टोल लेखर्क।
पहरी टोल।
यसलाई भडारे भन्छ सर, माथिकोलाई लेखर्क भन्छ सर, भिरकोलाई।
हजुर।
देखिने भन्दा नि
यो माथिको चाहिँ कुहिरो राखेको चाहिँ सैलुङ डाँडा होइन?
हजुर, कुहिरोले हाम्रो अझ तलसम्म आएको छ, माथि डाँडा अझ देखिँदैन।
माथि डाँडा अझै देखिएको छैन।
हजुर।
धेरै अग्लो छ त्यहाँ त, पुरै अब हिउँ पर्छ होला होइन?
हिउँ त धेरै पर्छ।
धेरै पर्छ। यो हाम्रो चाहिँ सैलुङ डाँडा, यसमा रामेछाप र दोलखाको सिमाना पर्छ। यो पर्यटकीय गन्तव्य पनि हो रामेछापको सैलुङ। यहाँ चाहिँ जुन खोलाहरू चाहिँ आइरहेको छ, बगिरहेको छ, सबै सैलुङबाट आउँदो रहेछ। यो हाम्रो टोकरपुर एरिया, यो दोरम्बा गाउँपालिकाको सदरमुकाम। यो खास चाहिँ सैलुङबाट के देखिन्छ त्यहाँबाट?
सैलुङबाट सर?
हजुर।
सैलुङबाट हाम्रो जिल्लाहरू धेरै देखिन्छ सर।
होइन, हिमालहरू।
गौरीशङ्कर नजिक देखिन्छ सर।
गौरीशङ्कर सबैभन्दा नजिक देखिन्छ होइन?
त्यहाँबाट अरू भन्नु अन्य हिमाल पनि धेरै देखिन्छ सर।
हजुर।
गाडी भनेको माथि डाँडामा पुगिँदैन।
हजुर।
तल खोलाहारको बजार भन्ने छ सर।
के बजार?
खोलाहारको बजार भन्ने छ।
खोलाहार?
खोलाहारको।
ए।
खोलाखर्क।
खोलाखर्क।
हजुर।
खोलाखर्क बजार।
हामीलाई 40 मिनट लाग्छ होला सिँढी हिँड्न उकालो।
ए।
उकालोको सिँढी।
हजुर हजुर, यही हो होइन त डाँडा?
डाँडा त्यही हो सर।
ए, सैलुङको डाँडा। ल हेर्नुहोस्, सैलुङको डाँडा। अब माथि जान सकिएन, अब यो यहाँबाट।
हुस्सुले एकदम छेक्छ क्या सर।
हजुर, कति मनोरम दृश्य छ हेर्नुहोस्। पुरै बादलको घुम्टोले सैलुङ डाँडा ढाकिएको छ।
सैलुङमा मेन हेर्ने दृष्टि भनेको थुम्काको छ।
हजुर।
ठिक छ।
ए, थुम्का।
हजुर।
ए।
त्यस्तो।
ए, बोटहरू छैन कि?
छैन।
थुम्का थुम्का घाँस।
जुन वरपर मात्र हो यस्तो जङ्गल होइन।
हजुर।
त्यसको माथि थुम्कामा छैन कि।
ए।
त्यस्तो।
अनि त्यहाँ मन्दिर पनि छ?
मन्दिर छ सर।
ए, सैलुङ माताको होइन, देवीको मन्दिर हो?
महादेव छ सर।
ए।
गुफाहरू धेरै छ सर।
ए, गुफाहरू पनि छ है?
धेरै छ सर।
दर्शकवृन्द, हामी यो सैलुङ डाँडा तपाईहरुलाई देखाइरहेका छौँ, जुन रामेछापको पर्यटकीय स्थल पनि हो र यो चाहिँ दोलखा र रामेछापको सिमाना हो यो डाँडा। यो माथि हेर्नुहोस्, हामी यहीँबाट तपाईहरुलाई देखाइरहेका छौँ। यो चाहिँ दोरम्बादेखि आउने बाटो हो। अहिले हामी चाहिँ तपाईँको दोरम्बा गाउँपालिकाको सदरमुकाम टोकरपुर हामी जाँदैछौँ। यो टोकरपुर हाम्रो गाउँपालिकाको कार्यालय र त्यहाँ बजारहरू हामी देखाइरहेका छौँ। यो हो। अनि यहाँ स्थानीयहरूले लगाएका फलफुलहरू र किवी खेती पनि तपाईले देख्न सक्नुहुन्छ। यहाँ किवी खेती, सुन्तला खेती। ल हेर्नुहोस्, यो किवीको फर्म हो यो। यो किवी फलिसकेको छ है यसमा?
किवी फलिसकेको छ।
त्यही त ऊ देखिरहेको।
तपाईँले यहाँ छोरो देख्नु भएको छ?
हजुर।
माथिदेखि लिएर दिन उता पुरै छ।
ए, यो चाहिँ ऊ नासपाती थरी थरीका हरू छन्। ऊ त्यहाँ माथि पनि किवी खेतीहरू छ, फलफुल खेतीहरू, ओखरहरू पनि पाइँदो रहेछ यता। अनि अहिले चाहिँ आरु चाहिँ यो विकासे आरुहरू फलिरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ किवी हो। किवी फलेको पनि तपाईँले देखाइरहेको छु मैले। यसमा किवी फलेको यो हो। ऊ त्यो चाहिँ आरु फलेको देख्नुभयो होला। त्यो विकासे आरुहरू हेर्नुहोस्। अब यो हाम्रो सैलुङको डाँडा तपाईँलाई मैले भनिसकेँ। त्यहाँबाट यो बग्ने खोलाहरू सबै सैलुङबाट बग्ने खोलाहरू हुन्। यता रामेछापको यो अन्तिम सिमाना हो, रामेछाप र दोलखाको सिमाना। बस्ती पनि यहाँ राम्रै रहेछ, हेर्नुहोस् दर्शकवृन्द। र हाम्रो देशको भौगोलिकता, हामी दोरम्बामा एकदमै चिसो हिउँ पर्ने ठाउँ थियो। हामी त्यहाँबाट लगभग 100-150 मिटर तल झऱ्यौँ होला। यहाँ चाहिँ गर्मी गर्मी सुरु हुन आँटिसकेको छ। माथि चाहिँ डाँडामा त्यस्तो हुस्सु लागिरहेको छ। के छ, मान्छे भेटियो? ए ल, यो कुन ठाउँ हो?
हाम्रो यो पाखाटोल भन्छ, ढुङ्गे।
पाखाटोल?
हजुर, ढुङ्गे पाखाटोल भन्छ।
ए, ढुङ्गे गाउँ पाखाटोल। ल हेर्नुहोस्, ऊ त्यहाँ किवी, सबै किवी छ है।
सबै फल सबै रुखहरू सबै बिरुवाहरू छ।
है, पुरै चाहिँ एकदम व्यावसायिक रूपले नै उ गरेर रहेछ नि त है।
गाडी साइड ल्याइदिन्छ।
ल हेर्नुहोस्, यहाँ पनि यस्तो गाउँमा पनि ट्याक्सी आइरहेको छ। यो ट्याक्सी लोकल हो कि काठमाडौँसम्म पुग्छ? यहाँबाट काठमाडौँको डिस्टेन्स पनि धेरै टाढा रहन्छ। लगभग लगभग 4 घन्टामा हाम्रो कच्ची बाटोमा पनि आरामसँग काठमाडौँ पुगिँदो रहेछ। भन्नाले के भन्नुभयो नाम चाहिँ?
म्याकाडोमिया नट।
म्याकाडोमिनोट। यो कहाँबाट आएको बिरुवा हो?
जापानबाट।
जापानबाट। यसको के हुन्छ सर, फल खाने? ए, अनि यो चाहिँ यो हलुवा बेत हो। यो पनि जापानिज हलुवा बेत भन्नुभयो उहाँले, हेर्नुहोस्। अनि उता किवी त यता छ किवी। यो हजुरको सबै यो हजुरले नै, हजुरकै हो?
हजुर।
ए, अनि यो जापानिज ऊ भन्नुभयो हलुवा बेत।
उता नासपाती, आरु बाखडा, यो कस्तो मजाको फलेको छ आरु बाखडा। अनि यो किवी फल्ने सिजन कहिले हो सर हाम्रो?
किवी फल्ने आजभोलि सर, यो फल्ने।
अब पाक्ने चाहिँ?
ए मङ्सिरमा सर, मङ्सिरमा।
ए मङ्सिरमा।
मङ्सिर।
ए यहाँबाट हजुरको कहाँ कहाँ सप्लाई गर्नुहुन्छ त?
काठमाडौँ।
काठमाडौँ। कति रुपियाँ केजी दिनुहुन्छ सर?
पहिला त अलिक महँगो लान्थ्यो, अहिले त्यो 300, 350।
300, 350।
त्यतिमा छ।
अनि त्यो के हो सर? ऊ त्यो देखिरहेछ नि एउटा।
त्यो एभोकाडो, त्यो ठुलो फले होइन?
ए एभोकाडो।
यिनीहरू त एभोकाडो भन्ने।
ए भनेपछि सबै हुँदो रहेछ त।
एभोकाडो।
यहाँको त मौसम त धेरै राम्रो रहेछ त है। एभोकाडो पनि हुँदो रहेछ, नासपाती पनि छ। अनि यो माथि चाहिँ त्यो ओखर पनि हो?
दाँते ओखर, हजुर।
दाँते ओखर। त्यो त कस्तो मौसम के राम्रो, सबै चिज चाहिँ हुँदो रहेछ हजुरको।
सबै छ।
उ त्यहाँ काफल पनि देखिरहेको छ, हेर्नुहोस् काफलको त्यही त लोकल काफल।
बिरुवा। काफल लोकल।
होइन, तैपनि जे भए नि यो मौसम चाहिँ।
टन्नै हुन्छ।
अनि त्यो स्याउ पनि हो?
स्याउ छैन सर।
ए के हो त्यो?
नहुने त्यो पल्लो ऊ हो सर, त्यो के अरे कटुस। कटुस।
ए कटुस हो त्यो उताको?
उता माथि त कटुस हो।
कटुस पनि लगभग है। अनि यो हिउँ पर्छ हजुर यहाँ?
यहाँ पहिला त पर्थ्यो हिउँ, अहिले त पर्दैन
अहिले पर्दैन। त्यही त होइन, त्यो माथि दोरममा भन्दा यहाँ त धेरै नै गर्मी लाग्यो।
अलि घाम लाग्छ 2-3 दिन होइन गर्मी नत्र चिसो, यहाँ चिसो हुन्छ नि, यहाँ घाम लाग्दैन हिउँदो।
हजुर।
हिउँदा घाम लाग्दैन अनि चिसो हुन्छ एकदम यहाँ।
ए
हिउँ पर्थ्यो पहिला जम्थ्यो अरे, अहिले 9-10 वर्ष जति भयो हिउँ परेको छैन।
परेको छैन।
कति 57 सालमै कहिले परेको थियो भने 57 58 है 64मा हो क्या अरे, 63 64 परेको।
ए अनि यो बिरुवाहरू हजुरलाई चाहिँ
माथि त
माथि यो डाँडामा पर्छ सर फेरि।
यो त हिउँ पुरै टन्नै
यो त हो, यो त माथि हजुरको सैलुङको डाँडा रहेछ है।
त्यो त परिहाल्छ। यहाँ चाहिँ
खास चाहिँ यो घुम्ने चाहिँ पर्यटकीय जुन सैलुन भनेको कहाँ हो?
यही हो सैलुङ, यो पुरै सैलुङ हो।
ए
यसको अलि माथि पर्छ ठुलो सैलुङ भने चाहिँ, सानो सैलुङ यसको फेदमा भइहाल्यो तल, त्योभन्दा उतापट्टि पऱ्यो। यो सैलुङ पुरै सैलुङ हो।
मलाई त रामेछापको अरूभन्दा नि यहाँ रमाइलो लाग्यो भौगोलिक भूगोल चाहिँ।
बाटो बन्यो भने चाहिँ राम्रो छ।
फेरि काठमाडौँको डिस्टेन्स पनि धेरै टाढा रहन्छ हजुरको।
123-24 किलोमिटर हुन्छ।
हजुर।
काठमाडौँबाट यहाँ चाहिँ।
अनि बाटो राम्रो भयो भने त 3-4 घन्टा मजाले पुगिँदो रहेछ।
3 घन्टा त मोटरसाइकल त पुगिहाल्छ।
हजुर।
गाडीले यहाँ तल डिपी राजमार्गसम्म जानलाई चाहिँ समस्या छ बाटो। त्यहाँबाट यता त ठिक छ। उता त ठिक छ। ए बस्नु।
ल, thank you sir.
टहल्न थाले। कतै।
तितेपातीको झोल खाने गराउँथे जस्तो लाग्छ अब।
बीच सफा आकाशमा चम्कने तारासहित रङ बदली बदली टहल्न थाले।
बेसरी गराउने क्या सानो।
कतै र जगत कल्याण भन्ने बालमुनिबाट अनेक सन्देशहरू विभिन्न पक्षहरूबाट
तितेपातीको झोल खाने गराउँथे जस्तो लाग्छ अब।
बीच सफा आकाशमा चम्कने तारासहित रङ बदली बदली टहल्न थाले।
बेसरी गराउने क्या सानो।
कतै।
पातीको झोल खाने गरौँ कि जस्तो लाग्छ अब।
बीच सफा आकाशमा चम्कने तारासहित
बेसरी गराउने क्या मैलालु।
बदली बदली टहल्न थाले। कतै।
यस प्रकार हामी रामेछाप जिल्लाको दोरम्बा टोकरपुर हुँदै पुनः मन्थली फर्क्यौँ। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you, bye bye.